दसैँको दोस्रो दिन अनि मेरो नयाँ ड्रेस,
कसको? मेरो मेरो
दसैँ ड्रेस मेरो, तपाईँको त होइन।
मेरो एकदम
यो पेन्ट हो 4400 कि कतिको?
3280 85 हो कि 80 को।
राम्रो।
यो चाहिँ कति भन्न?
के छ त्यसमा त्यत्रो पर्ने?
के भन्? यो चाहिँ कतिको भन्न?
कति?
500 भन्नुहुन्छ।
ममु,
भाइ ल्याइदिस्। ओके।
मम्मी कहाँ जानुभयो? मम्मी पैसा मगाउनु भयो मलाई, अनि कहाँ जानुभयो?
खै त अनि
किन म त निस्कि त हाल्छु। ल हौ म
जान जाने फ्याँकेको अहिले।
ओ
खोइ
जाने जाने नै
ल
त्यो खाइदिएछ कि।
आमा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  पैसाको लुडो।
पछि नै
मैले किनिदिएको लुगा।
किनिदिने एउटा होइन, गफ गर्ने अर्को।
त्यो साम्राकी मामालाई खेदाइदिएर आइज ल, काठमाडौँ पठाइदिए, खेदाइदिएको यहाँ घरबाट। हँ, किन पैसा दिउँ? दे आमा।
नर्वे जाने रहेछस्, अब नर्वेको चिनो एउटा के ल्याउँछस्?
नर्वेबाट आउँदा सम्झेर के के ल्याइदिएला भाइ?
हो त्यस्तो अब
आमा एकचोटि तुरुक्क, आमा एकचोटि रोइदिनु न आमा।
लिएर आउँछ।
हिँड्ने बेला हुन्छ।
को साम्राकी?
आमाले रुनु भएको छैन।
साम्राकी जान आँटी भनेर हो क्या खासमा आमालाई चित्त दुखेको हो। बिचरा मेरी पनातिनी भनेर। ए भोलि फेरि आउनु छ,
ओए लु चाँडो चाँडो चाँडो।
चप्पल उतै भित्रै बसेर लाउँदा पनि हुन्छ। जा
सामले पनि जाने अरे,
अब भोलि आउँछ
भोलि आउँछ
भोलि किन आउँछ? आज गएर भोलि फेरि दसैँमा।
के पर्सि जाऊँ दीक्षा ल, के हुन्छ म भरे भोलि फोन गर्छु ल।
ल।
र
अँ तैँले आफ्नो लुगा हालिस् नि, लुगा चेप्टिन्छ है अलिक उता सारेर गर। ल बाई।
यहाँबाट सिधै यता कञ्चनजङ्घा रोड गएर सिधै जानु है।
धेरै पढ्नु, धेरै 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 नाउँ कमाएर है। विनयकी बुढेमा भन्छन्, दीक्षाकी बुढेमा भन्ने पार्नु है। विनयकी हजुरआमा भन्छन्।
खालि पैसा बेगरको टिको हो,
पैसा त छ।
आशीर्वादको मात्रै टिको, दिनै पछि दिनै पछि आशीर्वादको टिको।
खोइ
के चाहिँ खोइ?
लगाइसकेको छैन कुरी, राम्रो लगाइदिएकै छैन।
ए हुन्छ हौ,
ल
अहिले झरिहाल्छ यो ताइन तुई।
झर्छ।
पैसा लुकाउँछ। बोलेको सुनिँदैन
होइन पानी आउँछ होइन, त्यहाँ केही मरो कि क्या हो? हेर्नु त यसरी त अब काग त यो त नराम्रो पो भन्छ नि त कागको सङ्केत त। के होइन हौ काग? कागै हो यी। हेर्नु त काग घुमेका कति धेरै आयो, कति धेरै आयो। कागै काग कागै काग नरिवलको रुखमा फेरि गए।
छैनन् ऊ माथि नरिवलको रुखमा।
हाम्रो सुपारी पनि बसिरहेछन्। कहाँबाट अचानक यत्रो आएर फेरि त्यहाँनिर घुम्दैछन् क्या। म चाहिँ त्यहाँ केही मरो कि जस्तो लाग्यो। काग त
होइन, कहिले कहिले यसै गरी आउँछन् नानी, साह्रै धेरै कहाँबाट आउँछन् आउँछन्, अति नै आउँछन् कहिले।
कुहिएको खाना आउँछ नि त। आमाको पोल्ट्रीमा खजाना, आमाको पोल्ट्री खजाना। किन ठ्वासा परेको भन्दा चाहिँ सिधा भ्यास। ए अहिले उतै कसरी टिका लाउने हो? यतापट्टिको साइडमा हुँदैन।
त्यो बामको छेउमा बस्ने।
के गर्नु साथीहरू, गाईले दसैँ भन्दैन रहेछ। जति नि दसैँ आओस्, जस्तो सुकै चाडबाड आओस्, घाँस काट्नै पर्ने, काट्न जानै पर्ने। पाहुनाहरू आउनुभएको यसो गफसफ गर्दैछु भनेको घाँस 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 भने सेतो लुगा लगाएको छु नि त यो सबै। अहिले लास्टै दाग बस्छ घाँसको, त्यही भएर म लुगा फेर्न आएँ। अब घाँस काट्न आएको छु। यस्तै रहेछ गरिब दुखीको जिन्दगी, गाई पालेको घरको जिन्दगी। अस्ति अस्ति गएकै थिइनँ क्या, मेरो त सबै एलर्जी निस्केर। अहिले चाहिँ नि फुल बाउलालाई भए पनि लाएर घाँस काट्न जान थालिरहेको छु। सघाउनु पऱ्यो नि त बसुन्जेल। मैले त हिजो घाँस काटेर आएर भिडियो बनाउने बिर्सेछु, त्यत्तिकै अब त्यो ताइना तुइको भिडियो भयो। अनि अब आजको पनि अब हिजो एकादशी थियो, त्यो अगाडिको भिडियो भयो। अब यहाँदेखि उता चाहिँ भोलिपल्टको भिडियो हालिदिन्छु। अब मम्मीहरू मावला जान लाग्नुभएको छ, ल के थियो चाहिँ हौ, मावला जान लाग्नु भएको छ। हामी पनि यही दिन जान्थ्यौँ अरू बेला होइन, किनभने एकादशीमा दिदीको व्रत हो। अनि दिदी भिनाजु म अनि छोरी सँगै जान्छौँ नि त चारजना। अनि दिदी व्रतमा नजाने भने अनि आज पनि के भएछ अघि फोन गरेर नजाने भन्दै थियो। बा मम्मी पनि गएपछि एकजना घरमा बस्नु पऱ्यो, आमाले एक्लै पनि कति त गर्नुहुन्छ। त्यही भएर अब हामी चाहिँ भोलि मात्रै जाने मावला। बा मम्मी चाहिँ जान लाग्नुभयो, उतै खाना खाने गरी खाना खानु छ, धन्दा गर्नु छ, अनेक थोक गर्नु छ। धन्न घाँस चाहिँ काटेर जानुभयो, त्यति चाहिँ गर्नु परेन आफूले। अब आजको दिन पनि यसो अलिअलि छ्यासो छ्यासो देखाएर भिडियो इन्ड गरिदिन्छु म त।
ती सके संसारमा के छ भने नि भान्जा, आँप आँपै हुन्छ क्या, आँप कहिल्यै लिची हुँदैन। कटहर कटहरै हुन्छ, कटहर गुलियो छ भनेर अनारस हुँदैन। हामी जुन संस्कारमा जन्म्यौँ, जुन संस्कारमा हुर्क्यौँ, जे जातमा जन्म्यौँ, हामीले त्यो पुरा गर्नुपर्छ क्या, हाम्रो दायित्व हो। तर अब त्यो बिचमा आएर
जायतामराष्ट्रे राजन्याशूरैखव्योतिव्याधिमारथु जायतां दुग्धृगधेनुर्बुढा नड्वानाशो शक्ति पुरन्धीर्जोखा जिष्णुरथेष्ठा सवेयो युवास्य जजमानस विरोजायतां निकामे निकामेन पर्जन्यो बर्खतु फलवत्यो न ओखदय पचन्तां जोगच्छे मो न कल्पन्तां मन्त्रार्थ सुफला सन्तु पूर्ण सन्तु मनोरथा शत्रुणा बुद्धिनाशोस्तु मित्रणामदयस्तवः।
आफूले आफूले टिका लाउने आफै पढेर।
त्यस्तै रहेछ।
अब त सानीलाई थाहा छ।
ठुला पनि उतै बस्नु न अनि किन?
उहिले चाहिँ कान्छी ससुरालाई जाँदा ज्वाइँले पढ्नै पर्थ्यो,
ज्वाइँले नपढी हुँदैन थियो।
हुँदैन थियो। मैले त आज त्यो तिलोहरू लाउन बिर्सेछु।
सानीमा
हतार हुन्छ कि
उता जानुभयो सरे डाँकी?
गएकै छुइनँ नि, सरे डाँगी होइन गएकै छैन। आज जाउँ भनेको दाजु भाउजू जाने अरे, अनि म हिँड्न पाइनँ। दिदी पनि जाने अरे माथि होक्से।
तिलकं रूपमाधनं भद्रमस्तु मातस्तु लक्ष्मी प्रसिद्धतु लक्ष्मी सदा देव आशिका सन्तु सर्वदा।
होस् भनेर चुप लाग्यो। अब बुढाबुढीले छिटो हिँड्छु भन्न पनि पो मिल्न छोडेछ कान्छी, अप्ठ्यारो पर्दो रहेछ।
बाबा रोग नलागोस् है, रोग चाहिँ निको होस्। आयुष्मान मेरो बाबु, आयुष्मान जे चिता त्यही पुगोस्, सबै राम्रो अन्त्य सपुरोस् है, भगवान्मा भक्ति लागोस् साह्रै।
आएर बसेदेखि तपाईँले आशिक दिनुभएको राम्रो छ है, यो चाहिँ हो त।
राम्रो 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 होस् है,
सानीमाले मलाई साह्रै उ त्यो गरेको छ नि त,
राम्रो होस् मेरो बाबु,
राम्रो।
यस्तो
राम्रो।
ल बुवा भन्नु,
अब फेरि
बुवा भन्दै
मलाई बुवा भनिहाल्यो नि।
शोभा मेरो बाबा, शोभा त्यतितिर गरोस् है।
आए
बुवा बुवा बुवा
नाचिदेऊ, नाचिदेऊ त जाने बराबर जम्मा।
अब यो छुनु पनि भएन उसलाई,
होइन, आज अलिकति बिरामी छ हौ यो,
अब यहाँ नाचिदिनु। ए मामु
आज अलिकति बिरामी छ, आज अलिकति बिरामी छ।
बाबाले पनि पुगेन उसलाई। आए
यो त हिजो टिकटक बनायो नि कान्छी टिकटकमा हेरी।
ए नाचेर छैन, देखेको छुइनँ मैले।
नयाँ हो यो, मैले पोहोर लगाएको छैन,
नयाँ त भयो त, हाम्रो
अनि हाम्रो पनि नयाँ नि
पोहोर लगाइएन नि।
नयाँ नि हो नि।
पोहोर परेन त, अनि छोराहरू मात्रै लाग्छ।
ए
यहाँ बस्नु न, टिकी टिकी आमाले टिकी।
ल।
अब चाहिँ घट्नु पर्यो भन्ने सोच्दै थिएँ, मेरो दिदीले ठ्याक्कै लड्डु ल्याइदिएछ। यसो हेर्छु फ्रिजमा देखेँ, नखाइ खान बस्न सकेँ, खाइदिएँ म त। मौसम विभागले ठुलो भारी वर्षा भनेको थियो, त्यत्रो ठुलो त परेन, तर पर्न चाहिँ अलिअलि छ्यासछुस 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 पर्दैछ है। आज दसैँको तेस्रो दिन, हिजो एकादशी भएर धेरै पाहुना आउनु भएको थिएन, अब आज धेरै आउनुहुन्छ जस्तो मेरो सम्भावना मलाई त्यस्तो लागेको छ। आज बाबा मम्मी पनि मावला जानुभयो, गर्ने मै चिया पकाएर दिने, फलफुल काटेर दिने, इधर उधर गर्ने मै हुँ। अनि धेरै आउनुहुन्छ जस्तो लागेको छ। त्यो भएर अब सबैले टिका लगाएको भिडियो खिचेर बस्ने त कुरो हुँदैन। भातसात खाइयो, धन्दासन्दा गरियो। अब के हुन्छ भने म त भ्लग पो इन्ड गर्ने सुरु गरेँ, भ्लग इन्ड गरिदिन्छु। अनि यस्तै भयो हाम्रो दसैँ। एक दिनको त गएँ, म त कहीँ गएकै छुइनँ। भोलि जान्छु मावला, भोलि जाउँ भन्दै थियो दिदीले अघि फोन गरेर। अब भोलि मावलातिर हाम्रो फेरि मावला सबै मम्मीको 6जना दाजुभाइ हो, 6जनाकै वरिपरि घर छ क्या, धेरै यताउता जानै पर्दैन। ती जयपुरमा वरिपरि जाने, जयपुरको चटपटे खाने, जयपुरको पानीपुरी खाने दिनुहुन्न भिनाजुले कहिले ल्याङल्याङ गरेर। अब दसैँमा सबैतिर कुदेर खाइरहेको हुन्छ नि त, दिनै पछि दिनै पछि भन्नाले त्यो मावला जाँदा अब हरेक ठाउँमा केही न केही नखाइकन जान दिनुहुन्न, अनि खाएको खाइ खाएको खाइ गरेको हुन्छ। अनि नखाने नखाने भन्नुहुन्छ, म चाहिँ जसरी भए पनि खान्छु। म चटपटे र पानीपुरी त्यहाँ खाएरै आउँछु। अनि दसैँ त्यत्तिकै सकिन्छ। अनि यहाँ एक दुई घर हाम्रो छिमेकीमा आफन्तहरू, अझ अघि मैले खिचेको आमाका उहाँहरूको चाहिँ आमा सानीमा आउनुभयो भने हाम्रो पनि त बाबाको ठुलो आमी हुनुहुन्छ, अनि त्यहाँनिर अब जानुपर्छ। त्यही भएर यहाँ छिमेकीमा दुई घर जानु छ। अनि माइला हजुरबाहरूकोतिर पनि जानु छ होला। अनि त्यस पछाडि कान्छो हजुरबाहरूले अस्ति लगाइदिइसक्नुभयो। दिदीहरूले जाउँ भन्यो भने जान्छ, नत्र जान्न होला। त्यही अलिक टाढा छ, ऊ चाहिँ उता चाहिँ इटाबटा हो। त्यही भएर हस् त, धन्यवाद। अब म इन्ड गर्छु भ्लग, हेर्दै गर्नुहोला। भोलि मावलाको हाल्छु अब एकैचोटि। यो चाहिँ आज बनाएँ भन्नाले हिजो पनि बनाएको थिएँ, आज पनि बनाएँ, आजै हाल्न आँटेँ फर्स्टचोटि, धेरै पछाडि, किनभने नत्र एक दिन ग्यापमा हाल्दै थिएँ नि त, टिकाको हिजो हालेँ अनि त्यस्तो यस्तो भइरहेको थियो। अब आज चाहिँ एकैचोटि हुने भयो, हेर्नुहोला, हेर्दै गर्नुहोला। अब भोलि मावलाको आउँछ, भोलि खिच्छु मावलाको, तर बेलुका अब घुमेको घुमै गरिन्छ होला, सायदै एडिट गरेर हाल्न भ्याउँदिनँ होला। भोलि एक दिन ग्याप रहन्छ जस्तो लाग्यो मलाई, त्यसैले यति नै। मलाई कलरले कस्तो देख्यो, कस्तो नसुहाएको जस्तो छ। एउटा फोटो कति राम्रो लागेको थियो, एउटा साथीले सुहाएन कलर चाहिँ गरी कस्तो कस्तो लाग्यो। त्यस पछाडि कस्तो देखाएको छ, ठिकै देखाएको छ नि, एभरेज देखाएको छ नि त, त्यस्तो नराम्रो त देखाएको छैन होला। अनि एउटा फोटो कस्तो राम्रो लागेको थियो नि, बिना प्रोफाइल पिक्चर हालौँ भनेर पठाएको, रुन आँटे जस्तो अनुहार देखेको छ भनी। अझ फोटै मन पर्न छोडो त्यति भनेपछि, त्यही पनि म अपलोडसम्म चाहिँ गर्छु त्यो फोटो, एकचोटि झट्ट हेर्दा कस्तो मन परेको थियो हाल्छु म, के के भन्छु भन्छु। लु bye bye bye, see you. Subscribe गर्दै गर्नु होला ल। 100 सब्सक्राइबर पनि पुगेको छैन हौ, छिटो न, म त 1000 पो पुर्याउनु छ त, मोनिटाइज गर्न त कहिले पुर्याउनु। Okay bye.